नमस्ते। नेपालको आन्तरिक राजनीतिमा धेरै काम कुराहरू राम्रा भएका भए राम्रै चर्चा गर्नुहुन्थ्यो, तर एउटा पनि राम्रो काम भएको छैन। रवि लामिछानेलाई फेरि 13 दिन अदालतले म्याद थप्नका लागि प्रहरी प्रशासनलाई अनुमति दियो। म्याद थपिएको छ र उनी पूर्वपक्षका लागि फेरि पनि प्रहरी हिरासतमै छन्। एकजना एमालेका कोशी प्रदेशका मन्त्री मानव तस्करीमा संलग्न भएको विषय पनि अहिले चर्चाको विषय छ। कुनै दिन त्यस्तो छैन जुन दिन एउटा न एउटा बदमासी गरेको, एउटा न एउटा राष्ट्र र जनताप्रति बेइमानी गरेको पार्टी, पार्टीका नेता वा अरू कसैले त्यस्तो समाचार बाहेक राम्रो कुरा यो 30 वर्षमा मैले सुन्न पाएको छैन। राम्रो केही भएको छैन भनौँ भने स्वाभाविक रूपमा निरन्तर रूपमा भइराख्नुपर्ने केही काम कुराहरू भएका होलान्, तर ठुल्ठुला चाहिँ गम्भीर प्रकृतिका आपराधिक गतिविधिहरू राज्य सत्तामा संलग्नै मानिसहरूबाट भएपछि राम्रा कामहरू पनि ती ओझेलमा पर्दा होलान् सायद, त्यस्तो लाग्छ मलाई। तर मुख्य कुरा राजनीति नेतृत्व र समाजलाई चलायमान बनाउने राजनीतिक दल र ती नेता र कार्यकर्ताहरू स्वार्थमा लिप्त भयो भने, भ्रष्टाचारमा लिप्त भयो भने, उनीहरू आफ्नो निहित स्वार्थका निमित्त राष्ट्रको जीवन र जनताको जीवनसँग खेलवाड गर्ने ठाउँमा पुग्यो भने स्थिति भयावह हुँदो रहेछ भन्ने कुरा त्यो प्रष्टै देखिन्छ। मैले आज यो राजनीतिको कुरा यो गरिराख्नु, कति गरिराख्नु भन्ने मनमा थियो। आज एकजना मेरो अमेरिकाबाट आउनुभएको एकजना यक्ष दाहाल साथीसँग मेरो दोस्रो पटक आज भेट भएको थियो। त्यो भेटमा उहाँले मसँग बाहिर बसेका, रहे बसेका, चाहे यो खाडी मुलुकमा होस्, चाहे युरोप अमेरिकातिर बसेका नेपालीहरूको मनोविज्ञान र उनीहरूले आफ्नो देशप्रतिको उनीहरूको दृष्टिकोण के हुन्छ भन्ने बारेमा उहाँले मसँग यति राम्रो विश्लेषण गरेर मलाई एक प्रकारले सचेत गराउनु भयो। म मित्र यक्ष दाहालप्रति आज म एकदम हृदयदेखि नै म अनुग्रही भएँ, उहाँप्रति म एकदम आभारी भएँ। मित्रलाई म यो मेरो व्यक्तिगत युट्युब च्यानल मार्फत म दाहालजीलाई हृदयदेखि नै धन्यवाद दिन्छु। म भित्र पनि कहिलेकाहीँ त्यस्तो धारणा आउने गर्थ्यो कि हामीले देश देश भनेर हामी देशभित्र बसिराखेका छौँ, हामीलाई पनि दुःख छ, हाम्रा पनि बालबच्चा छन्, परिवार छन्। अब आफ्नो स्वार्थका लागि, आफ्नो सुख र सुविधाको जीवन बाँच्नका लागि देश छोडेर जाने अनि देशको चिन्ता गर्ने बाहिर बसेर भने जस्तो हो। त्यो कता कता त्यो म भित्र पनि त्यो तुस बाँकी थियो, अलिअलि त्यो एक प्रकारको नकारात्मक चिन्तन म भित्र पनि त्यो कता कता गढेर बसेको थियो। आज उहाँले यक्ष दाहालजीले त्यो म भित्रको त्यो जो नकारात्मक भावना हो, जो विचार हो, त्यो बाहिर रहे बसेका नेपालीहरूप्रतिको जो मेरो दृष्टिकोण थियो त्यो निकै कमजोर रहेछ भन्ने मैले आभास भयो मलाई। र उहाँले त्यो म भित्रको कमजोर भावनालाई उहाँले लगभग 5-7 मिनट, लगभग 10 मिनटको उहाँको विचार मैले सुन्दाखेरि त्यो सम्पूर्ण रूपमा पखालियो। उहाँले बाहिर रहे बसेका नेपालीहरूको मनोविज्ञानलाई आधार बनाएर उहाँले मसँग केही महत्त्वपूर्ण प्रसङ्गहरू उठाउनु भयो। त्यो के भने यो अरब देशहरूमा, खाडी मुलुकहरूमा गएका नेपालीहरू त स्वतः उनीहरू त्यहाँ जे जस्तो कमाइ होला, त्यसबाट परिवार चलाउन सजिलो होला र उतैतिर भासिने गरिकन त्यो सोच राखेर गएका हुँदैनन्, उनीहरू फर्किन्छन्। त्यो आम मान्यता पनि छ, त्यो खाडी मुलुकमा कोही पनि बस्दैन, फर्किन्छन् भन्ने छ। त अरू युरोप अमेरिकातिर गएका नेपालीहरू त्यो बाहिरै बस्नका लागि जाने होइन, त्यही देशमा भाँसिनका लागि सम्पूर्ण रूपले देश त्यागेर गएको हुँदैन। त केही निश्चित समयको लागि जाने हो। अब यहाँ कुनै पनि प्रकारको सम्भावना छैन, बाँच्ने आधार छैन, रोजगारीको व्यवस्था छैन, महँगी, आर्थिक अभाव, यी तमाम, शिक्षा सहज छैन, स्वास्थ्य सहज छैन, यी आदि इत्यादि एउटा सङ्कटपूर्ण जो जीवन बाँच्नुपर्ने जो व्यवस्था र बाध्यता छ नेपालीहरूको, त त्यो व्यवस्था र बाध्यतालाई झेल्न नसकेर केही जीवनमा, आफ्ना परिवारका जीवनमा, स्वयं आफ्नो जीवनमा केही सहज एउटा वातावरण सिर्जना गर्न सकिन्छ कि भनेर जाने हो। युरोप अमेरिकातिर जानेहरूको पनि त्यही हो। तर त्यहाँ गइसकेपछि त्यहाँ पिआर लिने कुरा अथवा त्यो नागरिकता भनौँ अब के हो त्यो लिने कुरा, त्यो देशको सिस्टम अनुसार त्यो एक प्रकारको अवसरको रूपमा त्यो लिने गरिन्छ र लिन्छन् पनि सबैले। तर सम्भवतः 10-20 वर्ष 30 वर्ष अमेरिका युरोपका अरू अन्य देशहरूमा बसेका नेपालीहरूको देशभित्रै फर्किने भन्ने चाहना हुन्छ, जसरी भए पनि आफ्नो देशमा फर्किने भन्ने हुन्छ र केही कमाएको पैसा पनि त्यो आफ्नो परिवार माध्यम नेपालमै पठाउने गरेका हुन्छन्। लाखौँ नेपालीहरूले त्यस्तो त्यो गर्दै आएका छन्, 20औँ 30औँ वर्षदेखि त्यो गर्दै आएका छन्। त समग्रमा बाहिर देशमा गएका नेपाली युवा युवतीहरू देश त्यागेर गएका हुन्, देशप्रतिको मोह भङ्ग भएर गएका हुन्, उनीहरूमा राष्ट्रियता र राष्ट्रभाव मरेर गएका हुन् भन्ने खालको त्यो तर्क, त्यस्तो खालको कसैले कुरा गर्यो भने त्यो बाहिर बसेका नेपालीहरू साह्रै दुखी हुँदा रहेछन्। एक्से दाहालजीले मसँग आज सेयर गर्नुभएको कुरा समग्रमा यही थियो। र हामीले यो 10-15 वर्षमा मैले यसो अनुभव गरेँ कि जति यहाँ राष्ट्रियताका आन्दोलनहरू, सामाजिक सुधारका आन्दोलनहरू र सुशासनका निमित्त गरिने आन्दोलनहरू, अन्य विविध राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित आन्दोलनहरू नेपालमा उठान भयो भने सबभन्दा बढी चिन्तित हुने र आर्थिक, भौतिक, नैतिक रूपमा मद्दत गर्ने भनेको बाहिर बसेका रहे बसेका नेपालीहरूले नै हो। त्यो यो 10-15 वर्षको मेरो यो अत्यन्तै नजिकबाट मैले अनुभव गरेको विषय हो यो। नेपालमा धेरै त्यस्ता अभियन्ता भन्नेहरू है, नेपालमा धेरै त्यस्ता चाहिँ सामाजिक क्षेत्रमा काम गर्छौँ भन्नेहरूलाई जीवित राख्ने र उनीहरूलाई बडा सामाजिक एउटा अभियन्ताको रूपमा, बडा समाजसेवीको रूपमा उभ्याउने काम पनि त्यो बाहिर रहे बसेका नेपालीहरूकै माध्यम उनीहरूले उभिन सकेका हुन् भन्ने कुरा त्यो उनीहरूका हरेक गतिविधिले त्यो देखिन्थ्यो पनि। कि कसैलाई दुःख साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने उनीहरूले एउटा भिडियो बनाउने अनि त्यसपछि लौ अब मद्दत चाहियो भनेर अपिल गर्ने र त्यो अपिल अनुसार जसले विदेशमा रहे बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुन्नुहुन्छ उहाँहरूले आफ्नो मानो काटेर पनि त्यो दुःखमा परेको एउटा नेपालीलाई मद्दत गर्नका निमित्त संसारमा रहे बसेका नेपालीहरूले मद्दत गर्ने र त्यो एउटा पीडितको जीवनकोमा उसको सहजता आउने र उसको स्वास्थ्य उपचारमा समस्या छ भने उसले स्वास्थ्य उपचार पाउने, कसैलाई शिक्षा दीक्षामा समस्या छ भने उसले त्यो समस्याको समाधान पनि हुने। तर समाजसेवी भनेर को कहलिने त भन्दा जसले त्यसको अगुवाई गर्छ ऊ समाजसेवी भनेर कहलिने। तर त्यसलाई समाजसेवी बनाउनका निमित्त त्यो पसिना र त्यसको मूल्य चुक्ता चाहिँ बाहिर रहे बसेका नेपालीहरूले गर्नुपर्ने। त्यो त हामीले प्रश्न देखेका थियौँ, त्यो अहिले पनि हामीले देखिराखेका छौँ। त्यसो भएर मलाई बाहिर रहे बसेका नेपालीहरूले नेपाल र नेपालीप्रतिको जो उहाँहरूको माया छ, उहाँहरूको आफ्नो परिवारहरूप्रतिको जो माया छ, जो उहाँहरूले आफ्नो एउटा पारिवारिक नैतिक दायित्व र जिम्मेवारी वहन गर्नका निमित्त जुनसुकै देशमा गएर बसे पनि उहाँहरूले नेपालप्रति र आफ्ना परिवारप्रति र समाजप्रति र समग्रमा सिङ्गो राष्ट्रप्रति उहाँहरूले अन्याय गरेको भन्ने लाग्दैन। र त्यो भावना त्यो दृष्टिकोण हामी कसैभित्र छ भने पनि त्यो गलत रहेछ भन्ने कुरा मैले आज यक्ष दाहालजीसँगको मेरो संवादमा, मेरो अन्तर्क्रियामा मैले यो महसुस गरेँ। र उहाँले एउटा अर्को के पनि भन्नुभयो भने, जस्तै अमेरिकाको मात्रै कुरा गर्ने हो भने लाखौँ नेपालीहरू अमेरिकामा छन्। त ती लाखौँ नेपालीहरू सबै देश त्यागेर त्यहाँ बस्दैनन्, कुनै पनि हालतमा बस्दैनन्। लामो समय त्यहाँ बसिसकेका उनीहरूका चाहिँ बिहाबारी पनि उनीहरूका सन्तानले त्यहाँ गरिसकेका र उनीहरूका सन्तानले आफ्नो यो मातृभूमि, आफ्ना पुर्खाहरूको देशप्रतिको जो मोह हुनुपर्ने थियो त्यो मोह उनीहरूमा त्यो जागृत नभएको कारणले अब कोही त्यहाँ भाँसिएलान्। तर अधिकांश नेपालीहरू नेपाल आउन चाहन्छन् र त्यहाँ कमाएको पुँजी जे छ त्यो यो देशभित्र भित्र्याउन चाहन्छन्। त त्यसका निमित्त त नेपालमा वातावरण चाहियो। उहाँले बडा गम्भीर प्रश्न उठाउनु भएको थियो। त अमेरिकामा होस् या अरू कुनै पनि देशमा गएर कमाएको पैसा यो देशभित्र ल्याएर सुरक्षित हुन्छ कि हुँदैन, अथवा त्यहाँ दुःख गरेर यहाँ आएर काम गर्दाखेरि हामीले एउटा हाम्रो जीवन सुरक्षा र आर्थिक सुरक्षा र भोलिको भविष्यको सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, यी अहम प्रश्नहरूको उत्तर आजसम्म कसैले पनि दिएको छैन। यी हरेक नेपाली जो विदेशमा छन् उनीहरूलाई त्यो लाग्छ कि के गर्ने त नेपालमा गएर, त्यहाँ कुनै अवसर पनि छैन, कुनै पनि प्रकारको राजनीतिक स्थायित्व र स्थिरता पनि छैन र कुनै पनि प्रकारको काम गर्नका निमित्त त्यहाँ सुरक्षाको ग्यारेन्टी पनि छैन। त्यसो भएको हुनाले गाह्रो भयो, के गर्ने भनेर बाध्यताले नेपालीहरू युरोप, अमेरिका र अरू अन्य देशहरूमा जो छन् उनीहरू बाध्यताले बाहिर बसेका हुन्। र नेपालको राज्य सत्ता र व्यवस्थाले बाहिर रहे बसेका नेपालीहरूलाई पनि यो देशभित्र आएर बस, यहीँभित्र काम गर, तिमीहरूले त्यहाँ कमाएको जे जति सम्पत्ति छ त्यो यहाँ ल्याएर लगानी गर, त्यसको सुरक्षाको ग्यारेन्टी नेपालको राज्यले गर्छ, सरकारले गर्छ, यहीँ आएर गर भनेर भन्ने हो भने, अथवा त्यो खालको एउटा राज्य व्यवस्था र शासन व्यवस्थाको अभ्यास गर्ने हो र त्यो खालको एउटा मतलब विश्वासको वातावरण बनाउने हो भने लाखौँ नेपालीहरू बाहिर बसेका जो छन् त्यहाँको नागरिकता लिएको, पिआर लिएको भए पनि उनीहरू छोडेर आफ्नो देशमा फर्किने स्थिति छ, अहिले पनि छ। त त्यसको लागि त पहिला यो राज्य व्यवस्था र यहाँका शासकहरू जिम्मेवार बन्नु पर्यो। त्यसो भयो भने त्यो बाहिर पलायन भएको अथवा आफ्नो रोजीरोटीका लागि बाध्यतावश बाहिर गएको म्यान पावर मात्र यहाँ आउँदैन, उसँग उसको अनुभव आउँछ, उसले कमाएको पुँजी आउँछ, अर्थतन्त्र आउँछ र उसले यो राष्ट्रका निमित्त अरूका देशमा सिकेको त्यो ज्ञान सिपलाई पनि उसले आफ्नो राष्ट्रमा लगानी गर्ने अवसर उसले पाउन सक्छ। पाउने व्यवस्था भयो भने त देशकै लागि हित हुन्छ नि, नेपालीहरूकै लागि हित हुन्छ नि। त्यसो भएको हुनाले सबभन्दा पहिला त्यो बाहिर बसेका, रहे बसेका र बाहिर गएका नेपालीहरूमाथि प्रश्न उठाउनुभन्दा पनि यो राज्य व्यवस्थाकै कमजोरीका कारणले, यो देशका शासक प्रशासकहरूकै कमजोरीका कारणले र आफ्नो देश बलियो बनाउनुको सट्टा आफ्नो देशको दुनियाँलाई बाहिर बेचेर यहाँभित्र मनपरी गर्ने जो पार्टी राजनीति र नेताहरूको गलत प्रवृत्तिका कारणले यो सङ्कट सिर्जना भएको हो र नेपालीहरू बाहिर पलायन हुनु परेको, अरूका देशमा भाँसिन बाध्य हुनु परेको अवस्था चाहिँ यो हो। त्यसो भएको हुनाले आम नेपालीहरूलाई, बाहिर बसेका नेपालीहरूलाई देशभित्र आएर बस्न सक्ने र उनीहरूले त्यहाँ आर्जन गरेको पुँजीलाई यो देशभित्र ल्याएर लगानी गर्न लाउने हो भने यो राष्ट्रका निमित्त ठुलो योगदान हुने र नेपाल र नेपालीको जीवनमा, राष्ट्र र जनताको जीवनमा कायापलट हुने स्थिति बन्न सक्छ भनेर जो मित्र यक्ष दाहालले भन्नुभयो, यो कुराले मलाई निकै गम्भीर बनाएको छ। यो विषयलाई हाम्रा विद्वान बुद्धिजीवीहरूसँग पनि म यो कुरालाई सेयर गर्छु र आगामी दिनमा देशको स्थिति यस्तै रहिरहँदैन भन्ने लाग्छ। हामीले पनि केही न केही गर्नुपर्ने, आफ्नो बुताले भ्याएसम्म नेपालको रक्षा र नेपाली जातिको सुरक्षाका निमित्त केही न केही काम कुराहरू गर्नुपर्ने एउटा सोच र विचारका आधारमा हामी पनि निरन्तर क्रियाशील भइराखेको हुनाले आगामी दिनमा नेपाली जनताका बिचमा यो विषयलाई अत्यन्तै गम्भीर ढङ्गले उठान गर्ने र बाहिर रहे बसेका नेपालीहरूलाई पार्टी राजनीतिसँग जोडिएर अहिले पनि पार्टीहरूले नेपालमा बाहिर रहे बसेका नेपालीहरूको शोषण गरिराखेको त्यो बुझिन्छ। र त्यसो भएको हुनाले त्यो त पार्टी राजनीतिले गर्ने शोषणको जालो त त्यो बाहिर देशमा पनि छ। अब त्यो भत्काउन सकिन्छ कि सकिँदैन मलाई थाहा छैन, तर पार्टी राजनीतिभन्दा पृथक रहेर पनि देशको चिन्ता गर्ने लाखौँ नेपालीहरू युरोप, अमेरिका र यो खाडी मुलुकहरूमा छन्। ती नेपालीहरूलाई देशभित्र आएर बस्न र बाँच्न सक्ने र उनीहरूले कमाएको पुँजी यो देशभित्र लगानी गरेर उनीहरूको पनि जीवन उत्थान र राष्ट्र र जनताको पनि जीवन उत्थानमा मद्दत पुग्ने काम गर्न र गराउनका निमित्त हामीले एक प्रकारको जनताका बिचमा यो विषयलाई पनि उठान गर्नुपर्छ भन्ने लाग्छ। आज म यो विषयमा यति भनौँ, अरू अन्य विषयहरूमा फेरि फेरि पनि छलफल गरौँला। तर बाहिर रहे बसेका नेपालीहरूको सानो योगदान छैन। विदेशमा बसेका नेपालीहरूले तिरेको रेमिटेन्सका आधारमा यो राज्य चलिराखेको छ अहिले। त्यसो भएको हुनाले बाहिर रहे बसेका नेपालीहरूको नेपालप्रतिको प्रेम, मातृभूमिप्रतिको प्रेम, आफ्ना परिवार, यो राष्ट्र र समाजप्रतिको प्रेमलाई हामीले नजरअन्दाज गर्नु, उहाँहरूको अवमूल्यन गर्नु त्यो हाम्रो कमजोरी हुने रहेछ भन्ने कुरा मैले आज त्यो आत्मसात गरेँ। अरू अन्य विषयहरूमा फेरि फेरि पनि यहाँहरूसँग छलफल गरौँला। आजलाई बिदा माग्छु। नमस्ते।